यही भदौ 24 गते प्रतिनिधि सभा 1 ख नेपाली कांग्रेसले चाहिँ 112औं बीपी जयन्तीको अवसरमा एउटा भेला आयोजना गरेको छ। महामन्त्री गगन कुमार थापाको प्रमुख आतिथ्यमा चाहिँ र कोषाध्यक्ष हाम्रो उमेश श्रेष्ठ, केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ पनि आउँदै हुनुहुन्छ। र स्थान दरबार पार्टी प्यालेसमा दिनको 11:30 बजे हामीले कार्यक्रम आयोजना गरेको छौँ। र मेरो क्षेत्रमा चाहिँ 12वटा वडा चाहिँ पर्दछ। लगायत जिल्लाभरिका सम्पूर्णलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। कार्यक्रममा चाहिँ अब लगभग लगभग चाहिँ 2000 भन्दा माथि चाहिँ आउनुहुन्छ, लगभग लगभग 2000 भन्दा माथि। र तयारीको लागि हामीले सबै कुरा चाहिँ तयारीको जस्तो व्यवस्थापनको लागि जस्तो हाम्रो र्याली छ त्यो दिन।
क्षेत्रीय भेलामा विशेष गरेर नीतिगत कुरा भन्दा पनि यो सन्देशमूलक कार्यक्रम हुन्छ। सन्देशमूलक किन हुन्छ भन्दाखेरि अब केन्द्रीय कोषाध्यक्षज्यू एउटा ठुलो तपाईँको चाहिँ के छ भने यो कृषि क्षेत्रमा लागिरहनु भएको व्यक्ति, उहाँले केही कृषिका केही कुराहरू सन्देश दिनको लागि पनि उहाँ आउनुहुन्छ। उहाँको सफलताको केही कुराहरू बारेमा उहाँले बोल्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि अब मुख्यमन्त्रीज्यूले आफ्नो प्रदेशको बारेमा, सरकारको बारेमा केही कुरा बोल्नुहुन्छ होला। त्यसपछि प्रमुख त हाम्रो प्रमुख वक्ता गगन थापा नै आउनुहुन्छ। उहाँले समसामयिक राजनीतिको सन्दर्भमा, पार्टीको सङ्गठनको सन्दर्भमा र अहिले भइरहेको वर्तमान प्रधानमन्त्रीको चीन भ्रमणदेखि लिएर भारत भ्रमणसम्मको गतिविधिको सन्दर्भमा उहाँहरूको कार्य सम्पादन समितिको केही कुराहरू हामीलाई जानकारी गराउनुहुन्छ होला जस्तो मलाई लाग्छ। र समसामयिक राजनीतिको सन्दर्भमा नेपाली कांग्रेस र नेपाली जनतालाई यो लोकतन्त्रको बारेमा अझ मजबुत ढङ्गले हाम्रो कार्यकर्तालाई, हामी जिल्लाको नेताहरूलाई र जनप्रतिनिधिहरूलाई विशेष सन्देश दिनुहुन्छ जस्तो मलाई लागिरहेको छ। मैले कि बागमती प्रदेशबाट निर्वाचित हुनुभएका नेपाली कांग्रेसका प्रमुख र उपप्रमुखहरू नगरपालिका वा गाउँपालिका वा उपमहानगरपालिका वा महानगरपालिका त्यो स्थानमा नेपाली कांग्रेसले जितेका, निर्वाचित हुनुभएका उत्कृष्ट भनौँ न, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे त्यो विकासको क्षेत्रमा होस्, चाहे त्यो कर्मचारी सुशासनको कुरामा होस्, चाहे आफ्नो सुशासनको कुरामा होस्, यस्ता थुप्रै विधाहरू, विशेष गरेर लिसा भन्दो रहेछ, होइन, लिजा भन्दो रहेछ, त्यो लगायत अरू अरू पनि थुप्रै रहेछ। त्यसले चाहिँ नेपाल सरकारले सम्मानित गरेका नेपाली कांग्रेसका प्रमुख उपमुख्यमन्त्रीहरू पनि लगभग 50 जना जति आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो कार्यक्रममा सम्मान गर्ने एउटा जोडिएको छ।